नमस्कार दर्शकवृन्द, आज म यहाँहरूमाझ एउटा शीर्षक लिएर आएको छु, जुन शीर्षक छ निर्माणवाद र शिक्षणमा प्रयोग, अर्थात् ZPD भनेको के हो। बालबालिकाहरूको स्वतःस्फूर्त सिर्जनामा, अनुभवमा र पूर्ण रूपमा विषयगत प्रक्रियामा आधारित रहेर उनीहरूले नयाँ ज्ञान निर्माण गर्छन् भने वास्तवमा त्यो नै निर्माणवाद हो। सिकारुको समाजसँगको अन्तर्क्रिया र छलफलबाट मस्तिष्कले ग्रहण गरी ज्ञानात्मक विकास गर्छ भने त्यसलाई जोन अफ प्रोक्सिमल डेभलपमेन्ट अथवा ZPD भनिन्छ। यो बालकले अन्तर्क्रियाबाट, समाजको अन्तर्क्रियाबाट यो ग्रहण गर्छ र निर्माण गर्छ। बालकले सिकाइ निर्माण गर्छ र सिकाइ निर्माण गर्ने क्रममा मोर नोलेजेबल अर्डर MKO को प्रक्रियाको अपनाउँछ। यसमा साथी समूह, दाजु दिदी, वयस्क मान्छे, कम्प्युटर अर्थात् अन्य कुनै व्यक्तिलाई वा साधनलाई पनि शिक्षक बराबरको मान्यता यसमा दिइन्छ। निर्माणवाद सिकाइ सिद्धान्तको शिक्षणमा एउटा राम्रो प्रयोग भनेकै पारस्परिक शिक्षण हो, रेसिप्रोकल टिचिङ हो भने सहकार्य सिकाइ कोलाबोरेटिभ लर्निङ पनि यसको अर्को महत्त्वपूर्ण प्रयोग हो। यसमा सिकारुले शिक्षकको सहायताले सारांश निकाल्ने, प्रश्न गर्ने, स्पष्ट गर्ने, भविष्यवाणी गर्ने जस्ता कार्यहरू गर्छ र उसले स्काफोल्डिङ विधिबाट ज्ञान आर्जन गर्छ। भिगोत्स्कीको सिद्धान्तको शैक्षिक प्रयोगहरू यस प्रकार छन्। शिक्षणले विकासको नेतृत्व गर्नुपर्छ भन्ने छ। समस्या समाधानमा संयुक्त प्रयास, नयाँ ज्ञानको निर्माण, अवधारणाको निर्माण, भाषा सिक्न सङ्केत र साधनहरूको उपयुक्त प्रयोग, अन्तर्ज्ञानी विचारहरूको प्रयोग, पारस्परिक र सहकार्य सिकाइ, विषयगत प्रक्रियामा जोड दिन्छ, यसले अर्थपूर्ण सिकाइमा जोड दिन्छ, सामाजिक परिवेश र अन्तर्क्रियामा आधारित यो सिकाइ सिद्धान्त हो र यसको सिकाइमा अत्यन्तै धेरै प्रयोग छ। यो लर्निङ बाई डुइङलाई नै यसले विशेष जोड दिन्छ। यसकारण हामी यो भन्न सक्छौँ कि बालकले सिक्दाखेरि सृजनात्मक अर्थात् मौलिक ज्ञानको निर्माण गर्नको लागि मद्दत गर्ने सिद्धान्त भनेकै निर्माणवाद हो, निर्माणवादी सिद्धान्त हो र यसले बालकलाई सिकाइको लागि ठुलो सहयोग पुग्दछ। यहाँहरूले धेरै धैर्यता साथ यति कुरा सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ होस्। हवस् त, नमस्ते।